लाइसेन्स निकाल्नको लागि चलाउन मात्र जानेर हुँदैन कि, पुरै त्यो गाडीको बारेमा, फोर्कलिफ्टको बारेमा सब जान्नुपर्छ है। अनि फेरि जापानमा सेफ्टी रुल्सहरू पनि त्यही हो है, पुरै साइन्स म्याथ सब पढ्नुपर्छ कि, साइन्सको फिजिक्सहरूदेखि लिएर होइन म्याथको हिसाब किताब पुरै क्यालकुलेटरले हिसाब सिसाब गर्नुपर्ने कि। यस्तो झ्याउ छ यार जापानमा लाइसेन्स निकाल्न त। हेलो, के छ गाइजहरू, के छ गाइजहरूको हल्ली चल्ली। म चाहिँ आज फोर्कलिफ्टको लाइसेन्स निकाल्नको लागि क्लास लिन आएको थिएँ कि। बिहान 9 बजेदेखि आएको है, अहिले कति बज्यो, 6 बजे सकियो कि। यो एउटा बुक पुरै पढेर भ्याइदिएको आज यार। आम्मामामा निन्द्रा लागेर है, दुईटा बोतल कोही एउटा मोन्स्टर खाँदा पनि झुल्दा झुल्दा दिनभरि यार। कति घन्टा, लगभग 9 घन्टा भयो कि क्लास। आम्मामामा यार। अनि 8 घन्टा चाहिँ क्लासै भएको थियो होइन, बिचबिचमा ब्रेक पनि भइरहेको थियो कि, त्यही 5 मिनट 10 मिनट ब्रेक, अनि खाना खानको लागि चाहिँ 1 घन्टा ब्रेक भएको थियो है। लगभग 6.5 घन्टा चाहिँ पढियो यार। अनि लास्टको 1 घन्टा चाहिँ एक्जाम भएको थियो। अनि त्यही भएर आज दिनभरि यहीँ बित्यो है। झन् काममा जान परेन, रमाइलो हुने भयो, दिनभरि पढेर पैसा आउने भयो भनेको त बस्दा बस्दा चाक दुखेर, गर्दन दुखेर, ज्यान दुखेर है, अब त पढ्नै नसक्ने भइसकेछ यार। त्यत्रो 7-8 वर्ष पढेर बल्ल बल्ल वर्किङ भएको, फेरि पनि दह्रो पढ्नु पर्यो आज यार। पुरै ज्यान दुखिरहेछ, निन्द्रा लागेर यस्तो भइरहेछ। बल्ल अहिले 6 बजे सकिएको थियो, अनि निक्लिँदा ओर्दा अहिले 6:10 जति भइसकेछ है। अब पास हुन्छ कि फेल हुन्छ नि थाहा छैन। फेरि 35वटा क्वेसन आउँदो रहेछ, अनि 35मा चाहिँ 50% चाहिँ मिलाउनु पर्ने रहेछ, अनि पास हुँदो रहेछ है। अब दिएर आइदिएको छु। फेरि इङ्ग्लिसमा दिन पनि मिल्दो रहेछ, पहिला थाहा नै भएन है। खाइसामा नि सोधेको, हिरागानाहरू पनि लेखेको हुन्छ, बरु जापानिजमै दे भन्न थाल्यो, त्यही भएर जापानिजमै दिँदैको। बुझ्दै नबुझ्ने के, कस्तो कस्तो वर्डहरू, के के हो के के हो के, यस्तो गाह्रो यार। फेरि जापानमा चाहिँ गाडीको लाइसेन्स या त फोर्कलिफ्टहरूको लाइसेन्स निकाल्नको लागि चलाउन मात्र जानेर हुँदैन कि, पुरै त्यो गाडीको बारेमा, फोर्कलिफ्टको बारेमा सब जान्नुपर्छ है। अनि फेरि जापानमा सेफ्टी रुल्सहरू पनि त्यही हो है, त्यही पढ्दा पढ्दा हैरान। त्यो मात्र होइन, फेरि पुरै साइन्स म्याथ सब पढ्नुपर्छ कि, साइन्सको फिजिक्सहरूदेखि लिएर होइन म्याथको हिसाब किताब पुरै क्यालकुलेटरले हिसाब सिसाब गर्नुपर्ने कि। यस्तो झ्याउ छ यार जापानमा लाइसेन्स निकाल्न त। मेरो गाडीको लाइसेन्स निकाल्ने बेलामा चाहिँ बाइकको भएर मैले पढ्नु परेको थिएन कि, त्यही भएर एक्जाम पनि दिनु परेको थिएन है। भाइहरूले पनि भन्थ्यो कि तपाईँलाई त लास्टै सजिलो भयो पढ्न नपरेर बाइकको लाइसेन्स भएर भन्थ्यो है। पढ्नलाई त यस्तो गाह्रो हुँदो रहेछ कि है, पुरै म्याथको हिसाबहरू पनि गर्नुपर्ने कि। अब यतिको स्पिडमा होइन यहाँबाट ब्रेक हान्यो भने कति सेकेन्डमा रोकिन्छ रे, अनि फिजिक्सहरूको बारेमा नि पढ्नुपर्ने कि। आम्मामा पुरै त्यो स्कुलमा पढेको याद आइरह्यो कि। यहाँनिर चाहिँ फोर्स एप्लाई गर्यो भने यति पावर निक्लिन्छ, यतिको सामान बोक्नलाई यतिको ऊ चाहिन्छ, पुरै त्यस्तो हिसाब गर्नुपर्ने यार। फर्मुला लगाई लगाई एक्सको भ्यालु फाइन्ड गर्नुपर्ने, के के हो के के के, अब चार्टहरू पढ्नुपर्ने है, त्यो डायग्रामहरू के। आम्मामा दह्रो गाह्रो हुँदो रहेछ यार पढ्नको लागि चाहिँ। सेफ्टी रुल्सहरू त ठिकै हो होइन, त्यो त चाहिन्छ नि त, तर आम्मामा के के हो के के रुल्स पनि यार। त्यो चढ्नदेखि लिएर झर्नसम्मको एभ्री स्टेप के, अब कुन हातले समातेर चढ्ने रे, कुन खुट्टा पहिला माथि हाल्ने रे, पुरै रुल्सै रुल्स यार। म त्यो बुकमा के के पढेको नि यसो फोटो हालिदिउँला होइन। यस्तो औडा यार, पढ्दा त निन्द्रा लागेर झुलेर त्यस्तै छ आफू, त्यही माथि पढाएको छ त्यस्तै लेक्चर दिएको चाहिँ पुरै नन स्टप लेक्चर के। बिचबिचमा अलिअलि भिडियोहरू पनि देखायो है, त्यो भिडियो हेर्दा चाहिँ अलिअलि रमाइलो हुने, नत्र चाहिँ निन्द्राले झुलेर हेट नन स्टप त्यत्रो घन्टा पढेको यार। नेपालकै याद आयो कि स्कुलमै पढेको जस्तो। जापानमा पनि अब क्लास थोरै हुन्छ नि त, 3 घन्टा 4 घन्टाको हुन्छ होइन। अब निहोङ्गो गएको पनि त्यही हो, सेनमन गएकोहरू पनि त्यस्तै हुन्छ। यहाँ त आज नन स्टप 8 घन्टा पढेको, पागल भयो झन्डै यार। अनि पुरै फिजिक्सको लेसनहरू के टक्क लाएर यहाँनिरबाट फोर्स एप्लाई गर्यो भने चाहिँ यति पावर निक्लिन्छ होइन। त्यो अब हामीले स्कुलमा हुँदा पढाएको थियो नि, नट कस्दाखेरि नजिकबाट समातेर कस्यो भने चाहिँ पावर धेरै निक्लिँदैन, अलि त्यो रेन्चीको अलि टाढाबाट समातेर घुमायो भने चाहिँ पावर धेरै हुन्छ भनेर त्यस्तो त्यस्तो पढ्नुपर्ने कि। अनि गाडी ब्रेक हान्यो भने मान्छे अगाडि जान्छ, पुरै न्युटन्सको लहरू पढ्नुपर्ने कि। अब ब्रेक हान्यो भने अगाडि जान्छ, अनि गाडी सुरुमा कुदाउने बेला चाहिँ मान्छे पछाडि सर्छ, त्यस्तो त्यस्तो पढाउने कि अब यार। हेट, नेपालमा चाहिँ यसरी पढाएर लाइसेन्स निकाल्न थाल्यो भने चाहिँ आधीको नि निक्लिँदैन होला यार। जापानमा चाहिँ डेन्जर पढाउने रहेछ यार। पहिला त पढ्नु परेको थिएन, बाइकको निकाल्दा नि नेपालकै लाइसेन्सले गर्दा ट्रान्सलेट सजिलै भयो है।
गाडीको निकाल्दा नि चलाउन मात्र सिकेको हो कि, एक्जामै दिनु परेको थिएन। अहिले त डेन्जरै हुँदो रहेछ। अनि गाडीको निकाल्नको लागि चाहिँ त्यही कति 25-30 घन्टा पढ्नुपर्छ क्यारे। त्यो चाहिँ दिनको एक एक घन्टा गर्दै 2 घन्टा गर्दै पढाउँछ है। अहिले चाहिँ धेरै जसो जम्मै अनलाइन क्लास हुन थालेछ, त्यही भएर अनलाइनमा जतिखेर त्यो रेकर्ड गरेर राख्दा हुन्छ, अनि त्यही पढ्ने मात्रै हो कि, त्यही क्लास लिने मात्रै हो। अनि भिडियो गरेर आफू चाहिँ अगाडि बस्नुपर्छ है। त्यो पनि फेरि यस्तो खतरा सिस्टम छ कि है, त्यो भिडियोबाट एकछिन यताउति गयो कि त्यो क्लास पुरै क्यान्सल हुन्छ कि, फेरि पढ्नुपर्छ कि। त्यही भएर गाइज जापानमा लाइसेन्स निकाल्न चाहिँ धेरै गाह्रो यार, मेन त पढ्नको लागि गाह्रो कि। त्यही भएर सकेसम्म चाहिँ गाडीको र बाइककै लाइसेन्स नभए चाहिँ कम्तीमा पनि बाइकको चाहिँ लिएरै आउनुपर्छ यार। बाइकको ल्यायो भने चाहिँ ट्रान्सलेट गर्न सकिन्छ है, अनि गाडीको निकाल्दाखेरि सिके मात्रै हुन्छ कि, नत्र चाहिँ लास्टै झ्याउ हुँदो रहेछ पढ्न त यार। मेरै साथीहरू पनि छ कि 3 लाख जति तिरेर चाहिँ गाडीको लाइसेन्स निकाल्नु पर्यो भनेर गएको थियो होइन। तिनीहरू नेपालको लाइसेन्स नभएको साथीहरू के यहीँ पढेर यहीँ सिकेर चाहिँ लाइसेन्स निकाल्न गएको थियो होइन। अनि गाडीको लाइसेन्स निकाल्न नि दुईवटा स्टेप हुन्छ कि, सुरुमा चाहिँ भित्र मात्रै चलाएर सिकाउँछ होइन, अनि त्यसपछि एउटा एक्जाम पास गर्नुपर्छ कि, त्यहीँ भित्र नै एउटा ड्राइभिङ टेस्ट हुन्छ अनि रिटर्न टेस्ट पनि हुन्छ कि। त्यो साथीहरूले त्यो रिटर्न टेस्टै पास गर्न नसकेर 2-3 लाख त्यतिकै छोडिदियो कि, जति दिए पनि पासै नभएर। 50मा चाहिँ 45 लिएर आयो भने पास हुन्छ होइन, त्यही नआएर तिनीहरूले 3 लाखै छोडिदियो कि, ल होस् सकिँदैन भनेर कि। अझ त्यो 50मा 45 ल्याएर पास गरेर अनि बाहिर सिकाउन थाल्छ, अनि बाहिर सिकाएपछि चाहिँ फेरि एक्जाम सेन्टरमा गएर अनि त्यहाँ चाहिँ झन् 100मा 90 लिएर आउनुपर्छ कि, झन् त्यो त यस्तो गाह्रो हुन्छ अरे। केटाहरूले कतिचोटि लाउँछ पासै गर्न सक्दैन यार, बल्ल बल्ल पास गर्छ। त्यही भएर गाइज नेपालबाट चाहिँ जसरी पनि लिएर आउनुपर्छ। त्यो मेरो साथीहरू अझ दाइगाको पढेको साथीहरू के, तिनीहरूले धरी नसकेर छोडिदियो कि, ल होस् भनेर पैसा मात्रै गयो तिनीहरूको आधी पढेर है। फेरि आधी पढेर आधी बाँकी छ, आधी पैसा फिर्ताले भन्न नि मिल्दैन कि, एकचोटि पैसा तिरेपछि गयो त्यो पैसा। जापानको चाहिँ सिस्टमै कडा यार, आम्मामा ट्याक्क लाएर यसरी गाडी कुदाइरहेको बेलामा होइन, अब कहाँबाट ब्रेक हान्यो भने कति सेकेन्डमा गाडी रोकिन्छ, पुरा फर्मुला लाउनु पर्ने कि। अनि आज त्यो फोर्कलिफ्टको लागि पढ्दाखेरि पनि के, सामान उचाल्दाखेरि चाहिँ होइन कति माथिसम्म उचाल्न सकिन्छ, कति गह्रौँ सामान, त्यस्तो त्यस्तो के, अब कहाँनिर चाहिँ त्यो सामान उचाल्यो भने फोर्स एप्लाई हुन्छ होइन, अनि फोर्स कसरी सिफ्ट हुन्छ सामान माथि उचाल्दा तल झार्दा, सब पढ्नुपर्ने कि। हेट त्यस्तो साह्रो त कसले याद गर्छ यार। अनि सामान उचाल्दाखेरि यति सेन्टिमिटरभन्दा माथि हुन नहुने रे, सामान भुइँमा राख्दाखेरि पनि टक्क लाएर यति सेन्टिमिटरसम्म पहिला राख्ने, अनि पुरै चेक गरेर अनि बल्ल मुनि झार्ने रे। यस्तो दिमाग खराब यार सब। फेरि म त त्यस्तो साह्रो गाह्रो आउँदैन होला क्वेसन भनेको त सब त्यस्तै त्यस्तै आउँदो रहेछ क्वेसन पनि, कहाँबाट याद हुनु। अनि मेरो चाहिँ यो खाइसाले निकालिदिनु लागेको हो कि फोर्कलिफ्टको लाइसेन्स है। अनि कोही अब अहिले सेनमोन या त दाइगाको पढिरहेछ अनि यस्तो फ्याक्ट्रीहरूतिर चाहिँ वर्किङ गर्ने विचार छ भने चाहिँ है, स्टुडेन्ट हुँदा नै गाडीको लाइसेन्स प्लस यो फोर्कलिफ्टको पनि लाइसेन्स निकाल्यो भने चाहिँ एकदम प्लस पोइन्ट हुन्छ कि। यस्तो फोर्कलिफ्टहरू चलाउने खाइसा छ भने चाहिँ सकेसम्म अगाडि नै त्यस्तो लाइसेन्स लिएको छ भने तिनीहरूलाई चाहिँ लिने चान्स धेरै हुन्छ है। फोर्कलिफ्टको लाइसेन्स निकाल्न चाहिँ लगभग त्यस्तै 30-40 हजार लाग्छ जस्तो लागिरहेको थियो, मलाई चाहिँ थाहा भएन। हाम्रो चाहिँ सब खाइसाले तिर्दिएको हो। यदि खाइसामा चाहिँ अब फोर्कलिफ्ट चलाउनै पर्ने काम छ भने चाहिँ है, त्यहाँको सेसाइन भइसकेपछि चाहिँ सब पैसा खाइसाले नै तिर्दिएर अनि निकालिदिन्छ क्या लाइसेन्स। मेरो पनि सब खाइसाले नै गरिदिएको हो। अनि फोटो खिचेकोदेखि लिएर अनि आज म यहाँ आएँ नि त, अनि दिउँसो खाजा खाएको पैसा धरी खाइसाले दिन्छ कि। अनि आज दिनभरि पनि अब मेरो काम भएन होइन, आज के मङ्गलबार हो, तर मेरो पैसा सब आउँछ कि, खाइसामा काम गर्नु परेन नि, त्यही पनि मेरो पैसा केही काट्दैन कि, त्यो चाहिँ सब खाइसाले पे गरिदिन्छ है। अनि आज चाहिँ मेरो दिनभरि क्लास भयो होइन, अनि अब 3 दिन चाहिँ फेरि त्यो फोर्कलिफ्टको रेन्स्यु गर्न जानुपर्छ कि प्र्याक्टिस गर्नको लागि। त्यो चलाउनेदेखि लिएर अनि त्यसपछि सामानहरू उचाल्ने राख्ने सब सिस्टम हुन्छ कि यहाँ चाहिँ, एभ्री कुरा हुन्छ। त्यही भएर त्यो सब सिक्नको लागि चाहिँ जानुपर्ने छ फेरि 3 दिन। अबको 2 हप्तापछि छ, त्यो चाहिँ लगातार 3 दिन छ। त्यो 3 दिन पनि फेरि म गएको आएको सब पैसा आउँछ, खाजा खाएको सब पैसा आउँछ कि, अनि 3 दिनको पैसा नि काट्दैन है। सकेसम्म चाहिँ अब सुरुमै निकाल्दाखेरि राम्रो हो है, राम्रो चाहिँ, तर खाइसा छिरेपछि पनि यसरी चाहिँ निकालिदिन्छ है। अनि फेरि फोर्कलिफ्टको लाइसेन्स छ भने चाहिँ स्यालेरी पनि बढ्छ कि। अब मेरो पनि खाइसाले नै सब खर्च गरेर निकाल्दियो होइन, अब लाइसेन्स निक्लेपछि फेरि मेरो लगभग 10,000 जति स्यालेरी बढ्छ कि।
यो चाहिँ हाम्रो क्वालिफिकेसन के भन्छ त्यसलाई, हाम्रो एउटा क्वालिफिकेसनै भनौँ न, त्यस्तै हो। धेरै जसो यो चाहिँ सबै कम्पनीमा हो है। फोर्कलिफ्टको लाइसेन्स छ भने चाहिँ पैसा धेरै हुन्छ नहुनेको भन्दा चाहिँ। कुनै खाइसामा 10,000, कुनै खाइसामा 15,000, त्यही हो फरक चाहिँ है। नत्र सबै खाइसामा रुल चाहिँ एउटा एउटै हुन्छ। लाइसेन्स निकाल्नको लागि यति गाह्रो छ यार, सिक्न पनि सब कुरा सिक्नु पर्ने के फेरि। अब इन्जिनहरूदेखि लिएर होइन, इन्जिन कसरी चल्छ, त्यसले कसरी काम गर्छ इन्जिनले, त्यो सब कुराहरू के। अब गाडीको बेलामा पनि त्यही हो के, गाडीको अब इन्जिन ओइलहरू चेक गर्ने, पानी कति छ चेक गर्ने होइन, ब्रेक ओइलहरू चेक गर्ने, सब सिकाउँछ कि। त्यो अगाडिको बोनेट खोलेर होइन, अनि यसरी हेर भनेर सब सिकाउँछ। अनि टायरहरूमा हावा छ कि छैन त्यस्तो सब सिकाउने कि। अब केही गरी अलिकति खराब गाडी चढेर एक्सिडेन्ट होला भनेर हो कि त्यो चाहिँ मेन। अब ब्रेक ओइलहरू कम छ या त ब्रेक ओइलहरू चेन्ज गर्ने बेला छ भने त्यो थाहा नभएर त्यति गाडी लिएर हिँडेर एक्सिडेन्ट हुन्छ नि त। अनि टायरमा अब हावाहरू कम छ या त बढी छ भने पनि पङ्चर भइदिन सक्छ होइन ओभर स्पिडहरूमा। अनि त्यही भएर सब सिकाउने कि यार। नेपालमा त कहाँ यस्तो हुनु, नेपालमा त चलाउन जानेपछि भइहाल्यो है। अलिअलि चाहिँ सिकाउँछ होला, मैले नि नेपालमा त अहिलेसम्म ड्राइभिङ क्लास लिएकै छैन। नेपालमा नि यो अलिअलि इन्जिन ओइलहरूको अब यो पानी सानी हाल्ने त्यस्तो चाहिँ सिकाउँछ होला, तर यहाँको जस्तो चाहिँ सिकाउँदैन होला। यहाँ चाहिँ फुल डिटेलमा के अब केले के काम गर्छ, ह्यान्डल कति घुमाउँदा कति के हुन्छ होइन, अब मान्छे धेरै चढ्दाखेरिको स्पिड र मान्छे एक्लै हुँदा स्पिड, अब मान्छे एक्लै चढ्दाखेरि चाहिँ कति सेकेन्ड अगाडि ब्रेक हान्ने होइन, अब मान्छे 4जना बसेको छ भने कति सेकेन्ड अगाडि ब्रेक हान्यो भने कति मिटरमा गएर रोकिन्छ, सब सिक्नुपर्ने के, पुरै हिसाब गरी गरी एक्सको भ्यालु फाइन्ड गर्नुपर्ने, सेम म्याथमा जस्तै कि। हेट डेन्जर कडा लाग्यो मलाई यार पढाइ चाहिँ जापानको। ल गाइज त्यही हो कुरा चाहिँ है, जापानमा लाइसेन्स निकाल्न चाहिँ गाह्रो छ यार यहीँ पढेर चाहिँ, त्यही भएर सकेसम्म नेपालकै लाइसेन्स ल्याए हुन्छ। अनि लाइसेन्स बनेको चाहिँ नेपालमा 3 महिना कटेको हुनुपर्छ है, लाइसेन्स बनेको डेटबाट 3 महिना चाहिँ नेपाल बसेको हुनुपर्छ कि यहाँ ट्रान्सलेट गर्नको लागि। यदि 3 महिना भएको छैन भने चाहिँ त्यो बिचबिचमा हामी नेपाल गइरहेको हुन्छ नि, हो त्यो टाइम पनि गनिन्छ। त्यही भएर बिचबिचमा अब 1 महिना 2 महिना गएको छ भने त्यसले पनि गरेर चाहिँ जसरी पनि 3 महिना चाहिँ पुऱ्याउनै पर्छ कि। ल आजको लागि चाहिँ जय नेपाल गाइज, रातै परिसक्यो यार,